So hello friend, welcome to my new vlog होइन। अनि हवेल कमेडी देख्नुभयो, त्यो कमेडी त कमेडी नै हो, तर यस्तोमा यस्तो होइन, त्यो स्याउलमा यस्तरी घुस्दाखेरि चाहिँ मेरो टाउको यहाँ ठोकियो थियो होइन, त्यही भएर यहाँ एकदम दुखिरहेको छ होइन, यस्तो मन्टो पनि दुखिरहेको छ। सो अनि नेक्स्ट पार्ट चाहिँ यही हो होइन। आज अनि कस्तो हुन्छ तपाईँहरूले जे जे हुन्छ त्यही त्यही देखाउनेछु। अनि आजको लागि चाहिँ हामी यो भिडियोलाई इन्जोय गर्नेछौँ, तर मन्टो चाहिँ लास्ट दुखिरहेको छ क्या। बोरी चाहिँ यहाँ तयार भइसकेको छ। यो बोरी होइन, यो चाहिँ नाम्लो हो, यो चाहिँ अलि हेज्रे लङ भएको छ, यसलाई चाहिँ छोटो बनाउनु पर्छ। केटोले बोकेर हिँड्न लागिसक्यो त्यो फुटेको बोरी होइन, पुरै फ्याँक परेको छ यो जङ्गलमा त पुरै ऊ होइन, गाह्रो छ जङ्गलमा लग्नेले च्यात्तियो होइन यो। अनि त्यत्रो स्याउला खेर जान्छ होइन यहाँ चाहिँ। यसले चाहिँ अब यस्तो। सो मैले नि बोक्न लागिसकेको छु फाइनल्ली। पार्ट 2 भनेको यसलाई यसरी मजाले यसरी बोक्ने हुन्छ होइन। हल्का पारामा यो हेर्दाखेरि ठुलो छ, तर यो एकदम हलुङ्गो छ। यसलाई यसरी बोक्नुपर्छ, त्यसपछि चुइकी चुई हिँडेर होइन लग्ने हो। यसलाई चाहिँ यस्तो गह्रौँकै छ यार, सुरु बोक्दाखेरि हल्को हो होइन, हलुङ्गो भयो, त्यसपछि चाहिँ गह्रौँको एकदम। महाकसम नेपालको जुनसुकै ठाउँमा यस्तो दुःख त महाकसम कहीँ हुँदैन होला हाम्रो ठाउँमा बाहेक होइन। यस्तो मा बोक्नुपर्छ, कुरै छोडिदिउँ कि होइन। पुरै यस्तो जङ्गलमा यहाँ यस्तोमा यस्तो होइन, यस्तो ररेपछि पुरै पुरै अब एक दिन बचाउन गाह्रो हुन्छ कि, ज्यान जोगाउन गाह्रो हुन्छ यहाँ चाहिँ होइन। यहाँबाट चाहिँ एउटा खुट्टो यहाँ टेक्ने यस्तो अप्ठ्यारो छ कि। यो जङ्गल देख्न सक्नुहुन्छ, यो जङ्गल बिच बिचमा हामीले नटेरेर जानुपर्छ। उपारीको त्यो यो गोठमा होइन त्यहाँ पुग्नुपर्ने हुन्छ। जङ्गलमा मर्न पनि सक्छ, काँडाले कोरेर खत्तम पार्छ। जङ्गल कोटाएर यहाँ पुग्यो होइन। अब मैले राख्नुपर्ने ठाउँ चाहिँ सायद यहीँ होला। यो बोरालाई चाहिँ अब हामीले फाइनल्ली मैले यहाँ राखिसकेको छु केटा हो। हामी फाइनल्ली पुगियो यो ठाउँमा। यो ठाउँमा पुग्दाखेरि मलाई एकदम आनन्द आइरहेछ। अनि गोठ चाहिँ यहाँ यस्तो छ होइन। यो गोठभित्र चाहिँ मलाई पनि हो केटोले ल्याउँदैछ यहाँ, हकी नहकी भए पनि। सो यो गोठको चाहिँ हालत यस्तो छ होइन। भेडा बाख्रा हुल्नको लागि हो यो गोठ चाहिँ। यस्तो खालको हुन्छ ढोका चाहिँ। यहाँ माथि चाहिँ नल छ, फापरको नल हो यो चाहिँ, तिते फापरको होइन यहाँ। सो यो नल पनि यस्तो। सो त्यसले पनि भारी राखिसकेको छ। देखिन्छ हिमाल होइन, पुरै हिमाल बुक्कीको छेउनेरै छौँ हामी चाहिँ अहिले। माथि देख्न सक्नुहुन्छ यहाँबाट एकदम खतरा भ्यू है। यहाँबाट गाउँ देखिन्छ, हाम्रो गाउँ त्यहाँ हो होइन। एकदम बवाल देखिन्छ पारी हिमालहरू यता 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 साइड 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 साइडमा साइडमा। यहाँ चाहिँ फेरि अर्को गोठ छ होइन। यो गोठमा चाहिँ बाख्रा भेडाहरू हुल्छ। म तपाईँहरूलाई भ्यू एकदम खतरा देखाउँछु एकछिन होइन, 1 मिनट। यति डाँडाबाट एकदम बवाल देख्छ क्या, माया कसम यस्तो खतरा देख्छ होइन, पुरै छोडिदिउँ। यहाँ देख्न सक्नुहुन्छ गोठहरू होइन, एकदम बवाल। यहाँ चाहिँ यो भुज सुजले पुरै बनाएको एकदम बवाल छ यो गोठहरू चाहिँ। बाख्रा भेडा चङ्गर सङ्गर हुल्ने होइन, चौरी गाईहरू सबै यहीँ हुल्छ होइन। सिजन भन्दा नि अब यो साउन भदौतिरको महिनामा गोठहरू चाहिँ यहाँ पनि छ। यो अर्को गोठ भयो। यहाँबाट यो पुरै बुक्की छ होइन। यहाँबाट देखिन्छ पारीको भ्यू, देख्न सक्नुहुन्छ हिमाल एकदम खतरा देखिरहेको छ होइन। यहाँ यो पुरै बुक्कीको होइन, यहाँ पुरै गेट लगाएको छ। यहाँ चाहिँ अब यहाँ बुक्की चाहिँ यस्तो हुन्छ, घोडा खच्चरहरू खुवाउने चौरी गाईहरू होइन। अनि भ्यू चाहिँ पारी देख्न सक्नुहुन्छ हिमाल है, एकदम बबाल। अनि माथि माथि यता वारी वारी पारीको वन एकदम खतरा देखिन्छ, पारी हिमालहरू भयो। अनि त्यहाँ तल काग्नी भन्ने ठाउँ, यहाँ तल नि भुजको जङ्गल छ होइन, यति तली। अनि यहाँ हामी चाहिँ फेरि जङ्गल फर्किन लागेको होइन, स्याउला स्याउला यहाँ सबै राखेर बोरा सोरा चाहिँ भाइले लगिसक्यो होइन। मैले बोक्नु पर्दैन किनकि दाइ भनेको दाइ हो, भाइ भनेको भाइ हो, सबै बोरा सोरा बोक्ने काम भाइको हुन्छ, ल्याएको बोराहरू होइन। आइसेट। सो यस्तो छ क्या, यस्तो यो पुरै हरियो हुन्छ क्या, हरियाली आजकल सुक्खा छ होइन। यहाँ यो पुरै यस्तो छ, यस्तो यहाँ त पुरै अब टेक्ने ठाउँ हुँदैन होइन। पछि सिजनमा चाहिँ साउन भदौतिर चाहिँ यस्तो हरियाली हुन्छ कि पुरै छोडिदिउँ कि। काँडाहरू पनि एकदम ठुल्ठुला हुन्छ होइन, यस्तो काँडाहरू त ठुल्ठुला हुन्छ पछिको समयमा। अहिले चाहिँ यस्तो सुक्खा छ, पुरै खाली छ अहिले चाहिँ। त्यो फेरि हामी जङ्गलमा पुगिसकेको छौँ। यसले फेरि भर्न लागेको छ होइन। फेरि नेक्स्ट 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 फेरि अर्को टिप हो यो चाहिँ।
सो अब पानी खानुपर्ने हुन्छ किनकि अब पेट पोलिरहेको छ। हैया थट। पानी चाहिँ यहाँ 3 पिप्सी छ होइन। यो चाहिँ जाँडो, यो खानु हुँदैन यो पानी। यो सेउला लोटेर होइन यहाँ पुरै टाउकैभरि यो लगाएको छ। सो हामीले अहिले पनि बोकेर ल्याइसकेका छौँ होइन। यो लगाइँदा हाम्रो 2 टिप हुन्छ। 2 टिपमा हाम्रो कति बोरा आउँछ भने यस्तै पिस होइन, 6 बोरा आउँछ 2 टिपमा चाहिँ। अब यहाँबाट चाहिँ हाल्नुपर्ने हुन्छ। यहाँ अघि ल्याएको चाहिँ यो हो होइन, यहाँ छ। अहिले ल्याएको चाहिँ यो हो। अनि पर दुईजना आउँदै हुनुहुन्छ हाम्रो बुवा र भाइ, यही नै हो। यहाँ देख्न सक्नुहुन्छ म तोपिसकेको छु। सो तल पुरै यहाँ थुप्रिएको छ। अब यो बोरीबाट पनि खन्याउँदैछ। यो छ, यो पनि उनकै यताको। सो यहाँ चाहिँ मान्छेहरू उफ्रेर गयो भने भित्र छिरेर मान्छे हराउँछ होइन यस्तोमा चाहिँ। यस्तो मजा आउँदो रहेछ होइन। यो देख्न सक्नुहुन्छ यो टाउकोमा छारो भुब्रोहरू। यो टोली आलु लिएर आइसकेको छ माथि बाटो, मजाले अब जङ्गलमा लिएर पोलेर खानुपर्छ। आलु चाहिँ अहिले हाम्रो सबै कुहिएर होइन, केही रहेन क्या खरालमा अनि होइन। अनि लगभग एक डोकासम्म बच्यो होला, अरू सबै हामीले अस्ति हाल्दा नि किनेर हालेको होइन। अहिले चाहिँ अब काम गर्दाखेरि पोलेर खानुपर्छ भनेर उसले चाहिँ मागेर ल्याएको होइन उता माथि। आलु चाहिँ यहाँ यति रहेछ नि, यतिले त हगाउँछ होला के हगाउँदैन त। अझ धेरै ल्याउनु पर्ने हो, उब्रियो भएर लिनुहुन्थ्यो होइन। यो आगो बाल्न लगाइरहेको छ यहाँ भुसको दाउराले। यो दाउराले आगो बालेर यो आलु सबलाई डराएर खानुपर्छ, डराएर डराएर बाख्न अझ कालो बनाएर कालो। सो अब आगो यो मजाले बल्दैछ होइन।
त्यति भाइ ताइसै
ओ बाबारे। फाइनली यहाँ आगो बलिरहेको छ, राँको आगोको राँको। यो हो कि सबभन्दा बल्ने भनेको होइन। यस्तो खराब बल्छ कि भुसको पात त। आलुहरू चाहिँ यहाँ छैन, यसलाई चाहिँ अब यस्तो गरेर त्यहाँभित्र हाल्नुपर्छ क्या।
अहिले नहाल, अहिले नहाल।
गइसक्यो, त्यहाँभित्र गइसक्यो। त्यो फेरि भरेर बोराहरू तयार भइसक्यो होइन। त्यहाँ देख्न सक्नुहुन्छ सबै त्यहाँ राखेको छ। अनि यता चाहिँ अब आलु खाएर जानुपर्ने हुन्छ। पाक्दैछ यहाँ, पाकिसकेको रहेछ।
जाने गर्ने पोली खाऊ भन्ने चाहिँ हाम्रो नमाग।
धेरै ठुला छ यो आलु त हाम्रोभन्दा। यस्तो आगोमा होइन मजाले पोलेर।
लर।
पानी सानी सब लिएर पानी।
खाइयो खाउला।
सो गाइज फाइनली आलु सालु खाएर सकिसकेको अवस्था छ अहिले चाहिँ। सो मजाले टन्नो भएर होइन हात पनि कालो कालो भइसकेको छ। फाइनल्ली अब यो 3 बोरा छ, 3 बोरा एक टिप हालेर आएर अनि बसेर अनि घर जानुपर्छ। त्यही नै हो। Thanks for watching our video. Video कस्तो लाग्यो मन पऱ्यो लाइक कमेन्ट गरिदिनु होला होइन, सब्सक्राइब पनि हानिदिनु होला। यस्तै यस्तै राम्रो राम्रो खालको भिडियो हेर्न चाहनुहुन्छ भने। अनि यदि चाहनु हुँदैन भने मेरो भन्नु केही छैन। अब चाहिँ हामी यो फेरि यो बोकेर, उता बुवाले बोकिसक्नु भयो होइन, यो चाहिँ त्यसले बोक्छ, यो चाहिँ मेरो हो। बोकेर गएर फालेर आएर अनि घर जाने। Bye bye.